अनभ्यासे विषम विद्या इति कथ्यते। अनभ्यासवशात् यद्यपि मया व्याकरणशास्त्रम् अधीतं वाल्मीकिविद्यापीठे, परन्तु अनभ्यासवशात् संस्कृतभाषा सम्भाषण दौर्बल्यं विद्यते। तथापि प्रयत्नं करोमि। अशुद्धयः भवेयुः, क्षमायाचनम् अग्रे करोमि, क्षमां याचयामि अग्रे एव। सभापति महोदया, गुरुवर्या विष्णुप्रसाद देवकोटा महोदया, प्रमुखातिथयः रामचन्द्र पौडेल महोदया, चिरञ्जीवी वाग्ले महोदया, अन्ये अध्यापकाः, अग्रजाः, अनुजाः, छात्राः, संस्कृतप्रेमिणः, सर्वेभ्यो नमो नमः। सर्वप्रथमं जयतु संस्कृतं संस्थाया हीरक जयन्त्या अवसरे आयोजिते अस्मिन् कार्यक्रमे सर्वेभ्यः उपस्थित महाभागेभ्यः स्वागताभिव्यक्तिं प्रदत्तुम् अहम् उपस्थितोऽस्मि। एतद् अवसरं प्रदत्तं मह्यम्, अतः धन्यवादान् पुनः पुनः प्रददामि उद्घोषक महोदयान्। जयतु संस्कृतं धर्मभूतये, जयतु संस्कृतं लोकभूतये, जयतु संस्कृतं राष्ट्रभूतये, जयतु संस्कृतं विश्वभूतये। एतत् श्लोकं पर्याप्तं विद्यते संस्कृतस्य महिमा गायनार्थं। श्लोकेऽस्मिन् चत्वारः शब्दाः प्रयुक्ताः: धर्म, लोक, राष्ट्रं, विश्वञ्च। धर्मस्य, लोकस्य, राष्ट्रस्य, विश्वस्य च भूतये अर्थात् कल्याणाय संस्कृतं जयतु, संस्कृतस्य जयं भवतु सर्वकाले। एतदेव सन्देशः, अयमेव सन्देशः अस्य श्लोकस्य शाश्वतसन्देशः विद्यते। जयतु संस्कृतस्य इतिहासः अहं विश्वसिमि विदितमेव। भवन्तः सर्वे जानन्ति, सम्भवतः मया अधिकं जानन्ति। अतः जयतु संस्कृतसंस्थाया स्थापनाया इतिहासं पृष्ठभूमिं वक्तुम् अहं न प्रवृत्तोऽस्मि। तथापि जयतु संस्कृतम् आरम्भकाले आन्दोलनः आसीत्। एषः आन्दोलनः कालक्रमे संस्थायां परिणतो जातः। अधुना जयतु संस्कृतं संस्था उत्तरोत्तरं वर्धमाना विद्यते। अहमपि जयतु संस्कृतं संस्थाया कार्यसमित्याम् उपस्थितोऽस्मि, सदस्योऽस्मि तत्र। यद्यपि परिस्थितिवशात् समयाभावात् अहं पूर्वकाले यदा अहं नेपाल सर्वकारस्य प्रशासनसेवायाम् आसं तथा पर्याप्तरूपेण सक्रियो नाभवम्। परन्तु अधुना अवकाशपश्चात् शनैः शनैः संस्थाया क्रियाकलापे प्रवृत्तमानोऽस्मि। तस्मात् कारणात् अहम् अतीव मुदितोस्मि। जयतु संस्कृतं संस्थाया उत्तरोत्तर विकासे उत्तरोत्तर प्रगत्यां सर्वकारेण सर्वकारस्य सहयोग अतीव आवश्यकः, परन्तु सर्वकार सहयोग एव सम्भवतः न पर्याप्तो भवति। तस्मात् कारणात् समुदायः, संस्कृतप्रिय समुदाय, सर्वे जना राष्ट्रान्तर्गता राष्ट्रात् बहिर्निवासिनः विदेशवासिनः सर्वे जनाः संस्कृतभाषाया प्रवर्धनार्थं संस्कृते प्रवर्धनार्थं च संस्कृतं संस्कृतेर्मूलम् इत्युक्तिः। यदि संस्कृतं सुरक्षितं न भवेत् तदा संस्कृतेः सुरक्षापि न भूयात्। तस्मात् कारणात् सर्वेषां सहयोगः अपेक्षितोऽस्ति, याचितोऽस्ति। मेरो संस्कृतको अभ्यास टुटेको हुनाले मैले टुटेफुटेको शब्दमा देवभाषामा केही मन्तव्य राख्ने प्रयास गरेँ। धेरै वर्षपछि मैले संस्कृत बोलेँ जस्तो लाग्छ। वाल्मीकि विद्यापीठमा हुन त संस्कृत वक्तृत्व कला प्रतियोगितामा पनि सहभागी भएर सम्भवतः म प्रतिस्पर्धामा माथि नै पुगेको थिएँ। तर अभ्यास ठुलो कुरा रहेछ। अब त्यसलाई पुनर्जीवित गर्नुपर्ने चुनौती मेरा सामु छ। मैले आज यो संस्कृतमा किन बोलेँ भने अरूलाई पनि त्यो प्रेरणा होस्। अहिले भर्खर रामचन्द्र दाई आएर उहाँलाई पनि के भनौँ के भनौँ भयो होला। हुन त उद्घोषक महोदयले सजिलो पारिदिनु भएको थियो, नेपालीमै बोल्दा पनि हुन्थ्यो, तर रामचन्द्र दाईले सुरुमै संस्कृतको वाक्यबाट उहाँलाई जुन हामीले प्रमुख आतिथ्य ग्रहण गर्नको लागि अनुरोध गऱ्यौँ त्यो स्वीकार गर्नुभयो र सबैलाई अभिवादन गर्नुभयो। यो अरूलाई पनि प्रेरणा होस् भनेर पनि मैले कनिकुथी संस्कृत बोलेको हुँ। अब यो जयतु संस्कृतम संस्थाले आजदेखि 75औं वर्षमा प्रवेश गरेको छ। हिरक जयन्ती त्यसैलाई भन्छौँ हामी। 74 वर्ष पुरा गरेर 75औं वर्षमा प्रवेश गरेको छ। 2004 सालमा शैक्षिक आन्दोलनको रूपमा सुरु भएको यो अभियान कालान्तरमा नेपालको राजनीतिक परिवर्तनको समेत कारक बन्न पुग्यो। सुरुमा आधुनिक विषयको पढाइको माग गर्दै र अन्य केही शिक्षण कार्यसँग सम्बन्धित, शिक्षण पद्धतिसँग सम्बन्धित माग र समस्याहरू राखेर विद्यार्थीहरू जुर्मुराउनु भएको थियो। तत्पश्चात राणा शासनले त्यो मागलाई चुनौतीको रूपमा देखियो, त्यसलाई त्यसबाट भयग्रस्त भयो, त्यसलाई जोखिमको रूपमा, खतराको रूपमा देखियो र निष्कासन पनि गर्यो। मलाई लाग्छ 38 जना जति छात्रहरू निष्कासित पनि भए र वास्तवमा त्यो निष्कासन नै यो कतिजना हजुर, र यो निष्कासन नै वास्तवमा यो संस्कृत जयतु संस्कृत आन्दोलनको संस्थागत रूप लिने जुन संस्थागतीकरण त शुद्ध हुँदैन, तर नेपालीमा भन्छन् इन्स्टिट्युसनलाइजेसन, संस्थागत रूप लिने कार्यको चाहिने कारक बन्न पुग्यो त्यो निष्कासन नै। किनभने शङ्खघोष र शङ्खनाद गरे त्यहाँबाट निष्कासित विद्यार्थीहरूले गाउँ गाउँमा गएर जयतु संस्कृतको नारा लगाए र त्यो एउटा क्रान्ति चेतको सूत्रपात पनि त्यसले गर्यो। त्यो सबै हामीलाई विदितै छ, त्यसलाई सम्झिने दिन पनि हो आज। अब 75 वर्ष लागिसकेपछि वास्तवमा अब हाम्रो चाहिँ जीवनको काल विभाजनमा त अब वानप्रस्थमा प्रवेश गर्ने समय हो यो। तर जयतु संस्कृतम संस्थाको तर्फबाट भन्दाखेरि हामी अझै त्यो चरणमा पुगिसकेका छैनौँ। हामी अझै युवा नै हुन बाँकी छ संस्थागत विकासको सन्दर्भमा, त्यसपछि मात्रै वयस्क हुने हो। धेरै गर्न पर्ने छ, किनभने यो आन्दोलन चाहिँ 2004 सालमा सुरु भएको भए पनि यसले संस्थागत रूप चाहिँ नि 2055 सालमा मात्रै लिएको हो। श्रीभद्र शर्मा, मान्य श्रीभद्र शर्मा जो अहिले हाम्रा बिच हुनुहुन्न, उहाँको संयोजकत्वमा, उहाँको अग्रसरतामा यसले संस्थागत रूप लियो र संस्कृतको प्रचार प्रसार मात्रै नभइकन प्रवर्धन र प्रवर्धन पनि खास गरी सम्भाषण। अब अहिले चाहिँ यसपछि पनि हाम्रो वक्ताहरूले भन्नुहोला, संस्कृतलाई जुन पहिले पहिले अब हामीले पढ्दाखेरि पनि कलेजमा विश्वविद्यालयमा जुन मृत भाषा, डेड ल्याङ्ग्वेज भनेर भनियो, नेपालका स्वघोषित विद्वानहरूले त्यही लेखे, त्यो होइन भनेर त्यो न्यारेटिभलाई, त्यो सङ्कथनलाई प्रतिस्थापित गर्नुपर्ने चुनौती हाम्रा सामुन्ने छ। यो जीवित भाषा हो, जीवन्त भाषा हो, यो व्यवहारमा प्रचलित हुन सक्छ, व्यवहारमा प्रयुक्त हुन सक्छ भनेर देखाउनु पर्ने चुनौती पनि छ। नेपालको चाहिँ भाषिक जनगणना, भाषा गणना पनि छिटै हुँदैछ। त्यसमा पनि नेपाल बहुभाषिक राष्ट्र हो, संविधानले मान्यता दिएको छ, त्यही कुरालाई स्वीकार गरेर अरू जस्तै, अरू नेपालमा बोलिने भाषा जस्तै यो संस्कृत पनि बोलिन्छ भनेर सिद्ध गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने चुनौती र आवश्यकता, अपरिहार्यता हाम्रा सामुन्ने उपस्थित भएको छ। त्यसलाई पनि मनन गर्दै हामी संस्कृत सम्भाषणमा प्रवृत्त हौँ। यसमा धेरै संस्थाहरू, धेरै व्यक्तित्वहरू सक्रिय हुनुहुन्छ। महेश गुरुकुल आश्रम देवघाट लगायत मैले यो हिजो मात्रै सकियो जस्तो लाग्छ, गण्डकी प्रदेशले संस्कृत सम्भाषण शिविर पनि सञ्चालन गर्यो। मैले फाटाफुट्टो त्यो कार्यक्रममा सहभागिता पनि, मौन सहभागिता जनाएको थिएँ। त्यहाँ पनि मैले हिजो मन्तव्य सुनेको थिएँ, त्यो महेश गुरुकुलको प्राचार्यज्यूको मन्तव्य अति मिठो मन्तव्य थियो। हामी सबैको चाहिँ उत्साहपूर्ण, प्रतिबद्धतापूर्ण योगदान यसमा रहनुपर्छ, अनि मात्र यो जीवन्त भाषा, जीवित भाषा को रूपमा पुनर्स्थापित हुन सक्छ। हाम्रो परम्परा, हाम्रो इतिहासलाई हामीले फेरि चाहिँ पुनर्जागृत गर्न सक्छौँ, यही निवेदन गर्दै। र यो भौतिक रूपमा हामीले आयोजना गर्न सकेनौँ यो महाव्याधिको कारणले, तर पनि मलाई लाग्छ सम्भवतः भौतिक रूपमा भएको भए आज रामचन्द्र दाईलाई हामीले पाउँदैन थियौँ। उहाँ मलाई लाग्छ काठमाडौँमा हुनुहुन्न, थाहा छैन। यहाँ आज 63 जना हुनुहुन्छ, कोही विदेशबाट पनि सहभागिता गर्नुभएको छ होला। त्यस हुनाले यसको एउटा आफ्नै सौन्दर्य छ, आफ्नै एउटा विशेषता छ, एउटा आफ्नै ब्युटी छ यो विद्युतीय माध्यमको कार्यक्रम सञ्चालनमा। यसमा केही चाहिँ फ्लेक्सिबिलिटीहरू, केही लचकताहरू पनि छन्, जसको उपयोग गरेर हामीले यसलाई अझ सार्थक बनाउन पनि सक्छौँ। र यो वर्षैभरि यो कार्यक्रम हामीले जयतु संस्कृतम संस्था र अन्य संस्थाहरू, धेरै संस्थाहरू हुनुहुन्छ यसमा, मैले नाउँ सबैको अहिले लिन सकिनँ, को चाहिँ सक्रिय सहभागितामा वर्षैभरि हामीले कार्यक्रम बनाएर यो हीरक जयन्तीलाई सफल पार्नेछौँ। अध्ययन, अनुसन्धान, प्रचार प्रसार, ग्रन्थ रचना, ग्रन्थ प्रकाशन, संस्कृत प्रशिक्षण, संस्कृत भाषा प्रशिक्षण, संस्कृत सम्भाषण, संस्कृत कवि गोष्ठी, धेरै क्रियाकलापहरू वास्तवमा जयतु संस्कृतम संस्थाको सौजन्यबाट सञ्चालित छन्। कति कुराहरू बाहिर प्रचार प्रसारमा आउँदैनन्, तर भित्र भइरहेका हुन्छन्, यथासमयमा त्यो प्रकाशमा आउँछ। त्यस हुनाले धेरै प्रचारको मोह पनि हामीलाई छैन, तर परिणाम चाहिँ हामीलाई निकाल्नु छ। यिनै कुराहरू मैले भने र आजको यो कार्यक्रममा यो अवसर मलाई दिनुभयो। जयतु संस्कृतम संस्थाको तर्फबाट र सम्पूर्ण आयोजकहरूको तर्फबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई र खास गरी आजका प्रमुख अतिथिज्यूहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।